नेपालको वाम लोकतान्त्रिक आन्दोलनका अथक योद्धा मनमोहन अधिकारी समकालीन नेपाली राजनीतिका एक निष्कलङ्क, सरल एवं निष्ठावान राजनेता एवं सिङ्गो नेपाली समाजकै एक सम्मानित नेताका रूपमा स्थापित हुनुभएको छ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुनुभन्दा अघि नै कम्युनिस्ट पार्टीको सदस्य भइसक्नुभएका मनमोहन अधिकारी नेपाली कम्युनिस्ट आन्दोलनका अग्रणी व्यक्तित्व हुनुहुन्थ्यो। बनारसमा अध्ययनरत छँदै सन् 1942मा भारतीय स्वतन्त्रता सङ्ग्राममा सहभागी भएर आफ्नो राजनीतिक जीवन सुरु गर्नुभएका मनमोहन अधिकारी नेपाल फर्कनु भएपछि 2003 सालमा भएको विराटनगरको मजदुर आन्दोलनको नेतृत्व गर्दै नेपाली राजनीतिमा क्रियाशील हुनुभएको थियो। जहानिया राणा शासन तथा तानाशाही पञ्चायती व्यवस्थाको अन्त्य गरी प्रजातन्त्रको स्थापनाका लागि भएका विभिन्न आन्दोलनहरूमा सहभागी हुने सिलसिलामा उहाँले पटक पटक गरी झन्डै 14 वर्ष लामो जेल जीवन बिताउनु भएको थियो। उहाँले लामो र कठोर सङ्घर्षको घडीमा मात्र जनताको पक्षमा आवाज उठाउने र लड्ने काम गर्नु भएन, बरु मुलुककै प्रधानमन्त्रीको रूपमा उच्च पदमा आसीन हुँदा समेत गाउँको विकास, असहाय, उपेक्षित र ज्येष्ठ नागरिकको सम्मान गर्न तथा मुलुकको अन्तर्राष्ट्रिय छवि उज्यालो बनाउन नेकपा एमालेको 9 महिने सरकारको कुशलतापूर्वक नेतृत्व गर्नुभएको थियो। दिवंगत नेता मनमोहन अधिकारीसँग मेरो व्यक्तिगत रूपमा चिनजान विराटनगरमै छँदा भएको थियो। 2046 सालको जनआन्दोलनको सुरु हुनुभन्दा अघि वामपन्थी एकता निर्माण गर्ने सिलसिलामा तत्कालीन नेकपा मार्क्सवादीका नेता मनमोहन अधिकारी तथा तत्कालीन नेकपा मालेका नेताहरू मदन भण्डारी, सीपी मैनालीको बीचमा भेट हुने कार्यक्रम हुँदा मैले पनि उहाँहरूको भेटघाटको क्रममा सानो तिनो भूमिका निर्वाह गरेको कुरा म यहाँ स्मरण गर्न चाहन्छु। उहाँहरूको बीचमा भेटघाट एवं छलफल बढ्दै जाँदा मैले पनि पटक पटक उहाँलाई भेट्ने अवसर पाएको थिएँ। यसै गरी जनआन्दोलनको सफलतापछि 2047 सालतिरबाट विराटनगरबाट हामी काठमाडौँ आउने क्रममा मनमोहन अधिकारी, भरतमोहन अधिकारी, मदन भण्डारी र म सँगसँगै एउटै बसमा हामीले त्यतिखेर यात्रा गरेका थियौँ। मनमोहन अधिकारीसँग भएका यी सुरुवाती भेटघाट र चिनजानदेखि नै म उहाँको सरलता, भद्रता र उच्च कम्युनिस्ट आदर्शयुक्त व्यक्तित्वबाट प्रभावित भएको थिएँ। 2046 साल माघ 2 गते जनआन्दोलनका लागि संयुक्त वाम मोर्चाको गठन भएपछि तत्कालीन नेकपा मार्क्सवादी र नेकपा मालेको बीचमा निकटता बढ्दै गएपछि 2047 पुस 22 गते पार्टी एकीकरण भएर बनेको नेकपा एमालेको अध्यक्ष मनमोहन अधिकारी र महासचिव मदन भण्डारी बन्नुभएको थियो। 2049 सालमा सम्पन्न नेकपा एमालेको पाँचौं महाधिवेशनले पनि उहाँहरूको सोही जिम्मेवारीलाई निरन्तरता दिएको थियो। तर 2050 साल जेठ 3 गते भएको रहस्यमय जीप दुर्घटनामा परी जननेता मदन भण्डारीको दुखद निधन भए पश्चात खाली हुन गएको काठमाडौँ क्षेत्र नम्बर 1 को रिक्त प्रतिनिधि सभा सदस्य पदका लागि भएको उपनिर्वाचनमा पार्टीले मलाई उम्मेद्वार बनायो। त्यसपछि उहाँहरूसँग झन लगातार भेटघाट हुने क्रम बढी नै रह्यो। तर त्यही बीचमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 51 सालमा संसद विघटन गरी भएको मध्यावधि निर्वाचनमा कुनै दलले पनि स्पष्ट बहुमत प्राप्त गर्न सकेन। त्यसैले संसदमा सबैभन्दा ठुलो दलको हैसियतमा मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमालेको ऐतिहासिक 9 महिने कम्युनिस्ट सरकार बनेको थियो। यसरी बन्न पुगेको मनमोहन अधिकारीको नेतृत्वको सरकारले अघि सारेका आफ्नो गाउँ आफै बनाऊ र ज्येष्ठ नागरिकका लागि वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू मार्फत कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दा कसरी कल्याणकारी, लोक कल्याणकारी काम गर्छ भन्ने दृष्टान्त प्रस्तुत गर्न सफल हुनुभयो। प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले 2051 सालबाट सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियामै सामाजिक सुरक्षाको एउटा नमुना कार्यक्रमको रूपमा रहेको छ। यस कदमले ज्येष्ठ नागरिकहरूप्रति राज्य, समाज र परिवारको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन र उहाँहरूको आत्मसम्मान बढाउन ठुलो योगदान गर्नुका साथै जीवनयापनमा पनि महत्त्वपूर्ण सहयोग पुर्याएको छ। ज्येष्ठ नागरिकहरूको सम्मानमा थालनी गरिएको यस कार्यक्रमलाई थप सुदृढ गर्दै वर्तमान नेपालको संविधानले ज्येष्ठ नागरिकहरूका अधिकारलाई मौलिक अधिकारका रूपमा संस्थागत गर्ने काम गरेको छ, जसले गर्दा आज पनि मनमोहन अधिकारीलाई देशभरिका ज्येष्ठ नागरिकहरूले आफ्नो सच्चा मित्र र असल नेताका रूपमा सम्झन्छन् र सम्मान गर्छन्। यसै सन्दर्भमा मनमोहन स्मृति प्रतिष्ठानले हरेक वर्ष ज्येष्ठ नागरिकहरूका लागि देश दर्शन कार्यक्रमको आयोजना गर्दै आएको कुरा प्रशंसनीय छ। यस वर्षको ज्येष्ठ नागरिक दर्शनमा सहभागी हुनुहुने ज्येष्ठ नागरिकहरूलाई म बधाई दिँदै उहाँहरूको देश दर्शन कार्यक्रम, देश दर्शन यात्रा सुखद र फलदायी रहोस् भन्ने म कामना गर्दछु। यसरी मनमोहन अधिकारीको सिङ्गो जीवन नयाँ पुस्ताका लागि अनिवार्य रूपमा पढ्नै पर्ने खुला किताब जस्तै छ। आज हामीले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाहबाट प्राप्त भएको होइन। मनमोहन अधिकारी जस्ता पहिलो पुस्ताका नेताहरूमा रहेको उन्नत स्तरको चेतना, त्याग र अटोटले नै आज हामीले खुल्ला वातावरण पाएका छौँ, स्वतन्त्रता पाएका छौँ। इतिहासका धरोहर मनमोहन अधिकारी हाम्रा लागि सधैँ प्रातः स्मरणीय हुनुहुन्छ र रहिरहनु हुनेछ। अन्तमा आज विमोचित मनमोहन स्मृति प्रतिष्ठानले प्रकाशित गरेको पुस्तक मनमोहन अधिकारीको जीवन गाथाबाट नेपालको वाम लोकतान्त्रिक आन्दोलनमा उहाँले पुर्याउनु भएको योगदान र उहाँको सरल र सादगीपूर्ण तर सङ्घर्षमय जीवनबारे नयाँ पुस्तालाई जानकारी मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै यस पुस्तकका लेखक द्वय डाक्टर बेदुराम भुसाल र डाक्टर जगत प्रसाद उपाध्यायलाई समेत म यहाँ पनि फेरि अर्को गल्ती भएछ। के नाम अरे? ढाका प्रसाद। ल सबैले सम्झिदिनुहोस् है। यहाँ पनि लेख्दा चाहिँ डाक्टर जगत प्रसाद उपाध्याय नै लेखेको रहेछ, कसरी यस्तो। साथै यस पुस्तकका लेखकद्वय डाक्टर बेदुराम भुसाल र राका प्रसाद सापकोटा, हजुर ल त्यही लाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको यस्तो काममा मन लागिरहोस् मेरो शुभकामना छ र यो प्रकाशनको सफलता प्रतिष्ठानलाई पनि मिल्नेछ भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
मनमोहन अधिकारी दिवंगत हुनुभएको, उहाँको निधन भएको 25 वर्ष पुगिसकेको छ। उहाँको निधन लगत्तै नेकपा एमाले उहाँका विचारहरू, योगदानहरूलाई चिरस्थायी बनाउनको लागि त्यो उद्देश्य राखेर मनमोहन स्मृति प्रतिष्ठान गठन गरेको थियो। त्यस यता त्यो प्रतिष्ठानले अनेक क्षेत्रमा महत्त्वपूर्ण कामहरू गर्दै आएको छ र प्रत्येक वर्ष स्मृति दिवसको कार्यक्रम आयोजना गर्ने र ज्येष्ठ नागरिकहरूलाई देश दर्शन कार्यक्रमको आयोजना गर्ने, उहाँका विचारहरू र योगदानहरूलाई चिरस्थायी बनाउनको लागि गर्नुपर्ने विविध क्षेत्रका कामहरू गर्दै आएको छ। म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु। यही प्रतिष्ठानको सक्रियतामा पहलकदमीमा हामीले प्रारम्भमा मनमोहन पोलिटेक्निक स्थापना गरेका थियौँ। त्यो मनमोहन पोलिटेक्निक स्थापना भइसकेपछि त्यसले प्राविधिक र व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण ढङ्गले यो काम गर्दै आयो। प्राविधिक र व्यावसायिक शिक्षालाई अगाडि बढाउनको लागि योगदान गर्दै आयो र त्यो योगदान गर्ने सिलसिलामा त्यो मनमोहन पोलिटेक्निकको तर्फबाट गरिएको कामको मूल्याङ्कन गर्दै राज्यको तर्फबाट 3 पटक लगातार प्रथम पुरस्कार समेत यसले प्राप्त गर्यो र पछिल्लो समयमा त्यही पोलिटेक्निकलाई हामीले अगाडि बढाएर मनमोहन प्राविधिक विश्वविद्यालय स्थापना भइसकेको छ। त्यो कोशी प्रदेश सरकारसितको कोलाबोरेसनमा अहिले मनमोहन स्मृति प्रतिष्ठानसितको साझेदारीमा त्यो विश्वविद्यालय अहिले सञ्चालित छ र त्यसले महत्त्वपूर्ण विषयहरूलाई अगाडि बढाइरहेको छ। र यो शिक्षा क्षेत्रमा, व्यावसायिक र प्राविधिक क्षेत्रमा विशेष किसिमले उहाँको त्यसमा विशेष रुचि थियो। त्यो रुचिलाई हामीले ध्यान दिँदै त्यसलाई चिरस्थायी बनाउनको लागि हामीले त्यो स्थापना गरेका हौँ। अहिले मोरङको हात्तीमुढामा त्यो सञ्चालित छ र खास गरी सामाजिक सुरक्षाको सन्दर्भमा उहाँले जुन महत्त्वपूर्ण पहलकदमी लिनुभएको थियो, सक्रियता देखाउनु भएको थियो, निर्णयहरू गर्नुभएको थियो, त्यसलाई हामीले निरन्तरता दिनको लागि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने हिसाबले कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ। त्यसकारणले आज उहाँको स्मृति दिवस मनाइरहँदा उहाँका विचारहरू, उहाँले पुर्याउनु भएको योगदान, वाम लोकतान्त्रिक आन्दोलनमा उहाँले पुर्याउनु भएको योगदानलाई चिरस्थायी बनाउने उद्देश्यले हामीले यसलाई निरन्तरता दिएका छौँ। यस बीचमा मनमोहन अधिकारीको नाममा स्थापना गरिएका जति पनि सङ्गठन, संस्था, यस्ता विद्यालयहरू छन्, ती सबैको एउटा व्यवस्थित अभिलेख राखेर हामी एकीकृत ढङ्गले त्यसलाई अगाडि लैजाने हाम्रो पहल भइरहेको छ। यो पनि म जानकारी गराउन चाहन्छु। आज मनमोहन अधिकारीको कुरा गरिरहँदा अघि हाम्रो पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीजीले पनि भन्नुभयो, उहाँलाई हामी चिन्छौँ। नेपालमा कम्युनिस्ट पार्टीभन्दा पनि जेठो कम्युनिस्टको रूपमा मनमोहन अधिकारी चिनिनुहुन्छ। उहाँले भारतीय स्वतन्त्रता सङ्ग्राममा सहभागी हुनुभयो, त्यहीँ गिरफ्तार पर्नुभयो, भारतीय जेलमा राजबन्दीको रूपमा उहाँले समय बिताउनु, जीवन व्यतीत गर्नुभयो, त्यहीँ कम्युनिस्ट पार्टीको सदस्यता समेत प्राप्त गर्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलनमा सहभागी हुन त्यसपछि नेपाल आउनुभयो, विराटनगरको जुट मिलमा काम गर्न सुरु गर्नुभयो, त्यहाँ काम गर्ने मजदुरहरूलाई सङ्गठित गर्ने पहल र प्रयत्न गर्नुभयो। नेपालका मजदुरहरूलाई सङ्गठित गर्ने कामको प्रारम्भ गर्ने उहाँ चाहिँ अगुवाको रूपमा स्थापित हुनुहुन्छ। फेरि पनि त्यहाँ पनि गिरफ्तार हुनुभयो र बन्दी जीवन त एउटा विडम्बनापूर्ण स्थिति के रह्यो भने उहाँको बन्दी जीवन अवस्थामा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीको उहाँ औपचारिक रूपले संस्थापक सदस्य चाहिँ हुन सक्नु भएन। यो कुरा गरिरहँदा हामीले यो मनमोहन अधिकारीजीको बारेमा सम्झना गर्दा उहाँ एउटा कम्युनिस्ट आन्दोलनभित्रको निरन्तरताको पर्यायको रूपमा पनि हामीले बुझ्नुपर्दछ। उहाँ अनेक उतार चढावहरू भए, तर कहिले पनि उहाँ खण्डित हुनु भएन, कहिले पनि विशृङ्खलित हुनु भएन। उहाँ कम्युनिस्ट आन्दोलनभित्रको निरन्तरताको पर्यायको रूपमा रहनुभएको छ। उहाँ चाहिँ शासन सत्तामा रहँदा मात्रै होइन, अत्यन्त प्रतिकूल अवस्थामा समेत पनि रहनुभयो। त्यसकारणले हामी मनमोहन अधिकारीलाई सम्झँदा आन्दोलनको निरन्तरताको अर्को नामको रूपमा पनि बुझ्दछौँ। र एउटा कुरा मनमोहन अधिकारीलाई सम्झिरहँदा कम्युनिस्ट आन्दोलनभित्रै देखा पर्ने कुनै पनि किसिमको अतिवादको पक्षमा कहिले रहनु भएन। उहाँ यो स्वभावमा र नरम देखिए पनि, विचारमा नरम देखिए पनि देब्रे वा दाहिने विचार र प्रवृत्तिको विरोधमा रहनुभयो र कहिले पनि उहाँ त्यो प्रवृत्तिप्रति सहमत हुन सक्नु भएन। तर आधारभूत रूपमा भने उहाँ सधैँभरि दृढ अडानमा रहनुभयो। हामीले त्यसरी उहाँलाई सम्झन सक्छौँ। मनमोहन अधिकारी कम्युनिस्ट आन्दोलनको भित्रको सादगीपूर्ण जीवन बाँच्ने विवादरहित व्यक्तित्वको रूपमा पनि हुनुहुन्छ। उहाँ सधैँ सादगीपूर्ण जीवन, पदमा रहँदा होस् वा नरहँदा होस्, हामीले उहाँलाई त्यस हिसाबले चिन्नुपर्छ, बुझ्नुपर्छ। वास्तवमा अहिलेको कम्युनिस्ट आन्दोलनमा लागेका विद्यार्थीहरूले मनमोहन अधिकारीको त्यो सादगीपूर्ण जीवनको बारेमा बुझ्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। र यो एउटा उहाँको भनाइ छ, मनमोहन अधिकारीले आफूलाई चिनाउनको लागि जहिले पनि के कुरामा जोड दिनुभयो भने उहाँले पूर्व प्रधानमन्त्री, एमालेको अध्यक्ष या कम्युनिस्ट पार्टीको ठुलो नेताको रूपमा भन्दा पनि उहाँको भनाइ नै थियो, मलाई सधैँभरि चाहिँ एउटा असल मान्छेको रूपमा मानिसहरूले चिनुन्, जनताले चिनुन्, म त्यो चाहन्छु। यो कम्युनिस्ट पार्टीको नेता, पूर्व प्रधानमन्त्रीको भन्दा पनि म एउटा असल मान्छे थियो भनेर सम्झिदिउन् भन्ने कुरा उहाँले जहिले पनि त्यस हिसाबले प्रस्तुत गर्नुहुन्थ्यो। र उहाँ यो एउटा नेसनल पोलिटिक्सको सन्दर्भमा भूराजनीतिक संवेदनशीलताप्रति उहाँ अत्यन्त संवेदनशील र गम्भीर हुनुहुन्थ्यो। उहाँले यो नेपालको भूराजनीतिक संवेदनशीलतालाई आफ्नो हिसाबले त्यसलाई अगाडि बढाउन चाहनुभयो। नेपालको इतिहासमा भारत नेपालका बीच भएको 1950 को सन्धि त्यो अद्यावधिक गर्नुपर्छ, त्यो सन्धि समान छैन, असमान छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गराउनको लागि उहाँ प्रधानमन्त्रीको रूपमा जब भारत भ्रमण गर्न जानुभयो त्यस बेला उहाँले त्यो कुरा उठाउनुभयो र भारतीय समकक्षीहरूले त्यसलाई चाहिँ अस्वीकार गर्ने स्थिति बनेन, स्वीकार गरे। त्यसको एउटा प्रारम्भ पनि भएको थियो, तर पछि विभिन्न ढङ्ग राजनीतिक परिस्थितिमा आएको उथलपुथलले त्यो चिज अगाडि बढ्न सकेका छैन राम्ररी। पछि त्यसलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको बेलामा त्यो कुरालाई, त्यो संवेदनशीलतालाई ख्याल गर्दै केही पहल भयो, केही कामहरू हुन थाल्यो, तर त्यसपछि कतिपय कुराहरू रोकिएका छन्। र मनमोहन अधिकारी वास्तवमा नेपालको भूराजनीतिक संवेदनशीलता, जियोपोलिटिकल सेन्सिटिभिटीप्रति अत्यन्त गम्भीर हुनुहुन्थ्यो र त्यो मुद्दालाई एड्रेस गरेर हामीहरूको यो मुलुकमा एउटा राष्ट्रिय शक्तिको रूपमा अगाडि बढ्नुपर्छ, त्यो राष्ट्रिय शक्तिले मात्रै देशको स्वाधीनता, स्वाभिमानको रक्षा गर्न सक्छ भन्ने उहाँ ठान्नुहुन्थ्यो। यो चिजलाई हामीले सम्झाउनुपर्छ र अहिले शासन सञ्चालनमा हिस्सेदार हौँ भन्नेहरू सबैले यो विषयप्रति ध्यान पुर्याउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र हामी सबैलाई थाहा छ, सामाजिक सुरक्षाको विषय मुद्दा यो दक्षिण एसियामा नै सबैभन्दा पहिले उहाँ प्रधानमन्त्री भएको बेलामा यो विषय अगाडि बढेको थियो र त्यसको रूपमा पनि उहाँलाई वास्तवमा चिनिन्छ। त यो हिसाबले मनमोहन अधिकारीलाई हामीले सम्मान र सम्झना गर्ने गरेका छौँ। यो अहिले मनमोहन अधिकारीको बारेमा विभिन्नले लेख्नुभएको छ, तर अहिले मनमोहन स्मृति प्रतिष्ठानको तर्फबाट उहाँको एउटा आधिकारिक जीवन गाथा, उहाँको जन्मदेखि अन्तिम अवस्थासम्म उहाँ कसरी बित्यो भन्ने बारेमा एउटा सामग्रिक रूपमा एउटा प्रकाशन गर्नुपर्ने आवश्यकता थियो। त्यो आवश्यकतालाई बुझेर प्रतिष्ठानको तर्फबाट यो पहल भयो र लेखक द्वय अघि चर्चा भइसकेको छ, डाक्टर बेदुराम भूषाल र डाक्टर ढाकाराम सापकोटा, उहाँहरूको सक्रियतामा त्यो किताब तयार भएको छ र अहिले मनमोहन स्मृति प्रतिष्ठानले त्यसलाई प्रकाशन गरेको छ। हामीहरू अहिले यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई त्यो पुस्तक हामी उपहार स्वरूप प्रदान गर्ने पनि हाम्रो योजना छ। यहाँ रहनुहुने सबै साथीहरूले लिएर जानुहुनेछ र त्यस मार्फत मनमोहन अधिकारीलाई हामी थप राम्ररी चिन्न सक्छौँ, बुझ्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। यहाँहरू सबैलाई यो 25औँ स्मृति दिवसको अवसरमा जुन हामीले आमन्त्रण गरेका थियौँ, यहाँहरू आइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम अन्तर्गत यसपटक हामीले काठमाडौँ उपत्यकाबाट ज्येष्ठ नागरिकहरूलाई विभिन्न धार्मिक स्थलहरू, सांस्कृतिक स्थलहरू घुमाउने हाम्रो योजना छ। आजैदेखि त्यो टोली प्रस्थान गर्छ र ज्येष्ठ नागरिक सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म उहाँहरूको यो देश दर्शन कार्यक्रम सफलताका साथ सम्पन्न होस् हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई मैले भन्नुपर्छ, मनमोहन अधिकारी जुन विचार बोकेर अगाडि बढ्नुभएको थियो, प्रारम्भमा भरतमोहन अधिकारीले यो प्रतिष्ठानलाई नेतृत्व गर्नुभयो। उहाँको निधनपछि हामीहरू सबै मिलेर त्यसलाई नेतृत्व गरिरहेका छौँ र यो प्रतिष्ठान आफ्ना घोषित उद्देश्यमा निरन्तर अगाडि बढिरहनेछ, यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यसका हरेक कार्यक्रमहरूमा शैक्षिक कार्यक्रमहरू, यसका अरू कति स्वास्थ्यसँग सम्बन्धित, सामाजिक सुरक्षासित सम्बन्धित तमाम कार्यक्रमहरूमा वास्तवमा हामीहरूको गतिविधि जारी रहनेछ। त्यसमा यहाँहरूको साथ सहयोग हामी पाउनेछौँ। यसपटक हामीले यो कार्यक्रमको लागि पनि काठमाडौँ महानगरपालिकाले हामीलाई विशेष सहयोग पुर्याएको छ। म महानगरपालिकालाई, यहाँ उपस्थित हुनुभएको उपमेयरज्यूलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामीले प्रतिष्ठानलाई केही सबल बनाउनको लागि त्यस किसिमको सहयोगलाई उपयोग गरेका छौँ। म त्यो सहयोगको लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु।